चारजना दाजुभाइहरू र कान्छो भाइसहित पाँचजना एउटा गुरु कहाँ विद्यार्जनको लागि गुरुकुलमा बसेका थिए। धेरै वर्षको अध्यवसाय, प्रयास, प्रयत्न, यसको परिणामस्वरूप गुरुबाट सबैले अनौठो अनौठो ज्ञान सिक्न भ्याए र ज्ञान सम्पन्न भइसकेपछि यिनीहरूको दीक्षान्तपछि घर फर्किरहेका थिए र बीचमा जङ्गल पर्थ्यो र जङ्गलमा ती भाइमध्ये एकजनाले एउटा हड्डीको टुक्रो भेट्टा छन्। ओल्टाइ पल्टाइ हेरे, त्यो हड्डी त बाघकै हुनुपर्छ, हड्डीको साइज अनुसार यो बाघकै हुनुपर्छ। ठम्याइ उनीहरूको त्यही थियो। त्यसपछि पाँचैजना भाइहरूले एक अर्काको अनुहारमा हेर्न थाले, किनकि उनीहरूले सिकेर आएको विद्या के थियो भने कुनै पनि हड्डीबाट जुन प्राणी हो त्यो मरेको त्यसलाई बिउताउन सक्ने। अनि विमर्श गरे, लौ गुरुबाट हामीले ज्ञान सिक्यौँ, परीक्षा गर्ने घडी यही हो। हामीले सिकेको ज्ञान साँच्चैको ज्ञान हो कि या हामीले नसिकेको हो कि, त्यो कुराको परीक्षणकाल त अहिले हो। त्यसकारण हामी सबै दाजुभाइ मिली हामी सबैले एक एक प्रकारको विद्या सिकेका छौँ र यसमा प्राण फुकौँ अनि हाम्रो विद्या सिद्ध भएको हो होइन पत्ता लगाउँ। सबै सहमत भए कान्छा बाहेक। कान्छाले भने, होइन दाजुहरू, के गर्नुभयो दाजै, के कुरा गर्नुभयो? यो बाघको हड्डी भन्नुभएको होइन, बाघको हड्डी हो भने बाघ त बिउतेर आएपछि हामीलाई खाइदिन्छ। उत्सुक चारजना यति बढी थिए कि उनलाई जसरी पनि ज्ञानको प्रयोग गर्नु थियो। त्यसकारण कान्छो भाइको कुरा मानेनन्, सुनेनन् कसैले। र कान्छा बुद्धिमान थिए, त्यसकारण लु यसमा म भाग लिन्न, म त रुख चढेर बस्छु, हजुरहरूलाई जे जे गर्नु छ गर्नु। त्यसपछि क्रमशः जेठोले त्यो हड्डीमा छाला चढाए उनको विद्या अनुसार। यो विधि विधान गरेको कोडमा नभन्दै छाला चढ्यो, हड्डी पुरा बाघको साइजमा आयो। अहिले त बाघको छाला मात्रै। अब अर्को भाइको पालो, उनले सिकेको अर्कै विद्या, उनले चाहिँ मासु चढाउनु। अघिसम्म छाला मात्रै थियो, अब यो हड्डीमा मासु पनि आयो, पुरै तयार भयो। अब अर्कोको पालो, यहाँ चारजना दाजुभाइ, रगत त चढाउनु पर्यो, मासुले मात्रै त काम चल्दैन। रगत पनि चढ्यो। रुखमा बसेको कान्छो भाइको मुटु ढुक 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 हुन थाल्यो, किनकि यहाँ सबै तयार भइसक्यो, अझै खतरा छैन। अझै चेतावनी दिँदै थिए भाइले, दाइ यहाँ त रोक्नु, यहाँ त रोक्नु, किनकि बाघ त तयार भइसक्यो, अब प्राण भर्ने काम नगर्नु यसमा, किनकि यसमा प्राण भरिदियो भने यसले हामी सबैलाई खाइदिन्छ। चेतावनीमाथि चेतावनी दिँदै थिए कान्छो भाइले। तर उनीहरू ज्ञान पाएको अहङ्कारमा, उन्मादमा, यो सबैलाई उन्माद हुन्छ केही न केही प्राप्त भएपछि, उनलाई पनि उन्माद चढिरहेको थियो। अब हुन्छ कि हुँदैन पहिला हेरौँ न, साँच्चै विद्या हो कि होइन हेरौँ न। अब तिनैजना दाजुभाइको हेरेपछि मेरो हेर्नु पर्दैन, तिमीहरूको मात्रै पार लाउने मेरो नलाउने, यिनीहरूको मात्रै पार लाउने ज्ञान मेरो नलाउने, त्यो त हुँदैन हो। हेरौँ, अब बाघ चाहिँ बिस्तारै त उठ्ने होला, साँच्चै उठ्यो भने हामी भागौँला, रुख चढौँला। रुख नजिकै थियो, चारैजना ढुक्क थिए, बाघ यदि बिउत्यो भने, अब बिउतिन्छ कि बिउतिन्न त थाहा छैन। चौथो भाइले आफ्नो विद्या प्रयोग गरे, गुरु कहाँ सिकेर आउनुभएको कुरा विभिन्न तरिकाबाट स्वाहा गर्न साथ अब बाघ त मरेको धेरै भइसक्यो, भकाएको भकाइ छ, खान नपाएको धेरै भइसक्यो बाघले। जराक जुरुक उठेर चारैजनालाई चाहिँ सिद्ध्याइदिए बाघले। अनि कान्छो भाइ त्यो बाघ गइसकेपछि चारै भाइको अस्थि लिएर, अस्थि त लिनु पर्यो, लिएर घरमा एक्लै लुरु लुरु फर्क्यो। यो कहानी हजारौँ वर्ष पुरानो कहानी, तर त्यो कहानीको हुबहु 21औं शताब्दीमा एउटा घटना घट्दैछ। त्यो कहानीको हुबहु ठुलो स्केलमा, विश्वव्यापक स्केलमा एउटा घटना घट्दैछ। त्यो बेलाको त्यो कहानी त मनोरञ्जनको लागि या कुनै ज्ञानको लागि जस्तो लाग्थ्यो, तर त्यो कहानीको अझ हजारौँ वर्ष पछाडि हुबहु विश्वव्यापक स्केलमा घटना घट्दैछ। त्यो भनेको एजिआई को आगमन, आर्टिफिसियल जेनेरेटिभ इन्टेलिजेन्सको आगमन। यो आर्टिफिसियल जेनेरेटिभ इन्टेलिजेन्स बनाउनु हुँदैन भन्ने कुरा सबभन्दा ठुला ठुला स्वरमा भन्ने मध्ये, यसको प्रतिरोध गर्ने मान्छे मध्ये एकजनाको नाम हो इलन मस्क स्वयं। त्यसपछि अरू पनि छन् त्यहाँ 101 दुनियाँका विद्वानहरू, कम्प्युटर क्षेत्रका महारथीहरू, सबैले आर्टिफिसियल जेनेरेटिभ इन्टेलिजेन्स युज गर्नु हुँदैन भन्दै रहे र इलन मस्कले सबभन्दा बढी यसको प्रतिरोध पनि गर्दै रहे। आर्टिफिसियल इन्टेलिजेन्स वन्डरफुल, यो मान्छेको लागि वरदान हो, यसमा त शङ्का छैन। तर अब आर्टिफिसियल इन्टेलिजेन्सको जुन लेभल, जसलाई सिङ्गुल्यारिटी भन्छ, एउटा लेभल हुन्छ, त्यो लेभलमा पुग्यो भने यो कम्प्युटर्स, यो रोबोट्सहरू मान्छेको हातबाट फुत्किन्छ। अहिलेसम्म पनि, आजको मितिसम्म पनि मान्छेको हातबाट फुत्की भनिसकेको छैन। अहिले त्यहाँ चार भाइमा दुई भाइ, तीन भाइको काम मात्रै सकेको छ। अन्तिम भाइको काम, प्राण फुक्ने काम चाहिँ यसमा भएको छैन अझै। तर यो भइदियो भने अहिलेसम्म कम्प्युटरलाई मान्छेले बनाउँछ, रोबोटलाई मान्छेले बनाउँछ, तर एजिआईको सिङ्गुल्यारिटीमा मान्छेले कम्प्युटर बनाउनु परेन, मान्छेले रोबोट बनाउनु परेन, रोबोटले रोबोट बनाउँछ, कम्प्युटरले कम्प्युटर बनाउँछ अर्को अर्थमा। त्यसपछि मान्छे चाहिएन उनलाई। अनि उनीहरूको इन्टेलिजेन्स त्यो अवस्थामा पुगेपछि अहिलेसम्म मान्छेको लागि काम गर्छन् उनीहरूले, तर त्यो लेभलमा मान्छेको लागि काम गर्ने उनीहरूको लागि आवश्यकता पर्दैन। त्यसकारण उनीहरूले सम्पूर्ण मान्छेलाई पलभरमा सिद्ध्याउन सक्छ। यो रोबोट, यस्ता रोबोट्सहरूले हामीले जे जे प्रोग्राम गऱ्यौँ त्यो मात्र गर्ने होइन, बटन अनुसार चल्ने होइन, उनीहरूले आफै सिक्छन्, जसरी मान्छेले सिक्छन् नि। उनीहरू लड्यो भने त्यहाँ उठ्ने प्रोग्राम छैन भने आफै सिक्छन् र उठिहाल्छन्, दुरुस्त मान्छे जस्तो। र यस्तो रोबोट आइदियो भने यो रोबोटले मान्छेलाई ध्वस्त पारिदिन्छ। यो कन्सेप्टमा म्याट्रिक्स भन्ने फिल्म धेरै अगाडि बनेको हो र यो फिल्मले पनि यतैतिर सङ्केत गरेको हो, कुनै दिन रोबोटले सारा मान्छेलाई चाहिँ गुलाम बनाइदिन्छ, सिद्ध्याइदिन्छ र मान्छेको अस्तित्व धरतीबाट मेटाइदिन्छ। किनकि उनीहरूसँग मान्छेभन्दा लाखौँ गुणा शक्ति हुन्छ, मान्छेको भन्दा लाखौँ गुणा बुद्धि हुन्छ। भनेको मतलब मान्छे उनको लागि त छुसी प्राणी हुन्छ, त बनाएको मान्छेले नै हो। फेरि यस्तो एजिआई नबनाऊ, यो लेभलसम्म नपुगौँ भन्ने कुरा धेरै अगाडिदेखि चल्दै आए पनि हरेक वर्षमा एक कदम त्यही दिशातिर गइरहेको छ। Can imagine? हरेक वर्ष। अब यहाँ सबैले अनुमान गरेकै कुरा हो यो कि एजिआईले या चाहिँ रोबोट्सहरूले भविष्यमा मान्छेलाई सिद्ध्याउन सक्छ भन्ने कुरा छर्लङ्ग छ। त्यो छर्लङ्ग भए किन बनाउँछ त मान्छेले? यहाँनिर अहङ्कारको रोल हुन्छ। यहाँनिर अहङ्कार, किनकि यदि यस्तो रोबोट अमेरिकाले बनाएन भने चाइनाले बनाइदिन्छ। हेर्नुहोस् है, यो खतरा, त्यहाँ त चार भाइ छन्, एउटा भाइले नगरे भने अर्को भाइले गरिदिन्छ। ल, अमेरिकाले नबनाउला यो, किनकि अमेरिका बुद्धिमान भयो। यसको फाइदा उठाएर चाइनाले बनाउँछ, किनकि त्यो बनाइसकेपछि चाइनाको पावर वाट्टै बढ्छ। जसले बनायो त्यसले त आफ्नो पावर बढाउँछ। अनि चाइनाले बनाइरहँदा इन्डिया चुप बस्नु पर्दैन, फेरि बस्दैन, किनकि चाइनाले त हामीलाई सिधाइदिन्छ, त्यसको हामी पनि बनाउँ भन्ने हुन्छ। यो कम्पिटिसनमा संसारको टप लेभलका सबै देशहरू छन्। यद्यपि उनीहरू सबैलाई थाहा छ यसले मानव समाजलाई सिद्ध्याउन सक्छ, सबैलाई थाहा छ, तैपनि गरिरहेका छन्। यहाँनिर आइन्स्टाइनको एउटा प्रसङ्ग आज पनि सम्झन योग्य छ। आइन्स्टाइनले के भनेका थिए भने दुनियाँमा दुई चिजको अन्त हुँदैन, अनन्त छन् दुई चिज। के के सोच्नुहोला, यदि सोचिसकेको भए या तपाईँले पहिल्यै सुनिसकेको भए फिस्सा हाँस्नुहोला। दुनियाँमा दुई चिजको अन्त हुँदैन, एउटा आकाशको अन्त हुँदैन, यो अनन्त छ, यसको सुरु कहाँ अन्त्य कहाँ छैन, आकाश। र अर्को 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 मान्छेको मूर्खताको अन्त्य हुँदैन। यो कुरा हुबहु आजको मितिमा लागु हुन्छ। इलन मस्कहरू भन्दैछन् अब मात्र 5 वर्ष छ हामीसँग, हामीलाई ग्लोबल वार्मिङले सिद्ध्याउँदै न्याक्दै लगेको त बोध भइसक्यो, थाहा पाइसक्यो नि हामीले। ग्लोबल वार्मिङले दुनियाँलाई न्याक्दै लगेको छ। यो ग्लोबल वार्मिङ त दुनियाँको लागि खतरा छँदैछ, सारा दुनियाँलाई ध्वस्त पार्न सक्छ यसले। तर योभन्दा पनि खतरा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हुनसक्छ। ग्लोबल वार्मिङलाई त मान्छे सबै मिल्यो, सबै देश मिल्यो भने त्यसलाई रोक्नको लागि कदम चाल्न सकिन्छ। सबै देश एक ठाउँमा बसेर ल हाम्रो पृथ्वी खतरामा छ, केही गरौँ भनेर त्यो सन्धि सम्झौता गरेर अगाडि बढ्ने हो भने ग्लोबल वार्मिङ बिस्तारै रिभर्स गर्न, उल्ट्याउन सकिन्छ, सम्भावना त्यो छ। तर आर्टिफिसियल इन्टेलिजेन्सबाट या एजिआईबाट या सिङ्गुल्यारिटीबाट एकचोटि रोबोटहरू बनिसकेपछि, त्यो लेभलमा पुगेपछि मान्छेले उनीहरूलाई कन्ट्रोल गर्न सक्दैन, किनकि मान्छेको सबै डेटा उनीहरूसँग छ। कसरी कन्ट्रोल? होल ह्युम्यानिटीको डेटा उनीहरूसँग छ, शक्ति छ, डेटा छ, सबै कुरा छ। ग्लोबल वार्मिङभन्दा कैयौँ गुणा खतरा छ, किनकि ग्लोबल वार्मिङ रोक्न सकिन्छ, तर एजिआई या सिङ्गुल्यारिटी एउटा लेभलमा जहाँ कम्प्युटरले कम्प्युटर बनाउने, कम्प्युटरले आफसे आफ सिक्ने त्यो लेभल जुन सुरु भइसकेको छ हौ, यो अहिले जुन तपाईँको च्याट जिपिटी भनेको त्यसको पहिलो भाइ हो। हामी खुसी भइरहेका छौँ नि, बटन स्वाट दबाउन भइरहेको छ नि। च्याट जिपिटी एजिआईको पहिलो नमुना हो। यहाँसम्म हामी खुसी छौँ, किनकि यहाँ त भर्खर छाला निर्माण भयो बाघको। ए हाम्रो विद्यालय काम गर्यो, हाम्रो विद्यालय काम गर्यो। ए कम्प्युटर चलाउने सबै मान्छे खुसी छन् अहिले। च्याट जिपिटी आइसकेपछि के कम्प्युटर चलाउने मान्छेहरू त बहुत गदगद छन्, गजब भयो गजब भयो। अब हेर्दै जानु यो गजब, योभन्दा अर्को स्टेपमा झनै गजब हुन्छ, अर्को स्टेपमा अझै गजब हुन्छ, र त्यो स्टेप पुग्छ जुन स्टेपमा गजब हुने कोही पनि रहँदैन, अनि साँच्चैको गजब हुन्छ।
यसरी मैले चित्रण गर्दा यहाँहरू बहुत निराश, डर, है तेरिका जीवनमा धेरै कुरा गर्नै भ्याएको छैन भन्ने हुन्छ कतिलाई। भर्खर त आँखा उम्रिएको यो कुकुर जस्तै उम्रिन्छ नि पिल्क पिल्क, भर्खर त मान्छेले अद्भुत अद्भुत संसार देख्दैछन्, कतिलाई डर पनि लाग्यो होला। तर यहाँनिर अलिकति कुरा थप्न चाहेँ। Law of nature, law of polarity भनिन्छ। त्यो भनेको चाइनिज फिलोसफीमा त्यसलाई इन याङ भनेर कन्सेप्ट दिएको छ। यहाँ पूर्वमा अझ भारत, नेपाल, भारतवर्षमा यसलाई अर्धनारेश्वरको कन्सेप्ट छ। त्यो के त भने जहाँ नेगेटिभ कुरा हुन्छ त्यहाँ अनिवार्य रूपमा पोजिटिभ कुरा हुन्छ। त्यो नेगेटिभ र पोजिटिभ नजोडिकन अस्तित्वै हुँदैन। यो पो नबुझ्नु, फेरि पनि बुझ्नुहोस्, जहाँ नेगेटिभ कुरा हुन्छ त्यो नेगेटिभ कुराको अस्तित्व नै पोजिटिभ कुराको कारणले हुन्छ। ए भाइ मलाई एक ग्लास पानी ल्याउनु भन्नासाथ तपाईँलाई पानी ल्याउने मान्छेले पानी ल्याउँदैन, ग्लास ल्याउँछ। पानी ल्याऊ भनेको ग्लास किन ल्याएको भन्न पाइँदैन, किनकि ग्लास भएन भने पानी आउँदैन। किन बिना ग्लासको या बिना कपको पानी त आउँदैन। पिउने त पानी हो, तर पानी अडिने ठाउँ पनि त चाहियो। त्यो ग्लास, त्यो ग्लास सुनको हुनसक्छ, चाँदीको हुनसक्छ, काँचको हुनसक्छ, माटोको हुनसक्छ। त्यो माध्यम नभइकन डाइरेक्ट पानी पिउन मिल्दैन। त्यस्तै जहाँ नेगेटिभ घटना घट्छ, नेगेटिभ कुरा भइरहेको हुन्छ, हो त्यो नेगेटिभ कुराको ठ्याक्कै पछाडि पोजिटिभ कुरा भइरहेको हुन्छ। जहाँ पानी आइरहेको हुन्छ त्यसको पछाडि थर्मस पनि हुनसक्छ अथवा ग्लास पनि हुनसक्छ, अथवा केही नभएमा पनि अन्जुलीमा त भर्नु पर्यो नि पानी, अन्जुलीमा भरेर पनि पिउँछौँ, तर अन्जुली त माध्यम बन्यो। मैले त पानी खोजेको हो नि, तर हात आइसक्यो यहाँ अन्जुली। पानी खोजेको हो नि, ग्लास आइसक्यो, थर्मस आइसक्यो, के के आयो। त्यसकारण हरेक कुरा जहाँ नेगेटिभ घटना घट्छ त्यहाँ टाँसिएरै पोजिटिभ आउँछ। यसैलाई त दर्शन भनेको। देख्नु र दर्शन त फरक हो। देख्नुमा हामीले नेगेटिभ भयो नेगेटिभ देख्छौँ, पोजिटिभ भयो पोजिटिभ देख्छौँ। दर्शन भनेको नेगेटिभभित्रको पोजिटिभ देख्न सक्नु र पोजिटिभभित्रको नेगेटिभ देख्न सक्नु। यहीँबाट तपाईँ दार्शनिक बन्ने हो। मान्छे दार्शनिक कसरी बन्छ? पढेर दार्शनिक बन्दैन, अध्ययन गरेर, प्रवचन सुनेर दार्शनिक बन्दैन। यिनीहरूले सङ्केत दिन सक्छ। दार्शनिक नबनेसम्म दुःखको अन्त्य छैन, दार्शनिक नबनेसम्म पीडाको अन्त्य हुँदैन। किनकि दार्शनिक मात्रै त्यो चेतनाको अवस्था हो जहाँ नेगेटिभ कुरा आइरहँदा उसले पोजिटिभ ठ्याक्कै देखिसकेको हुन्छ, अथवा पोजिटिभ भइरहँदा पनि ऊ नेगेटिभ भएर नेगेटिभ देखिसकेको हुन्छ, ऊ सतर्क रहन्छ, ऊ मोहमा फस्दैन। हामी त राम्रो आयो भने वा भनेर अगाडि जान्छौँ नि। सबै नेगेटिभ घटनाको सिनारियो अहिले हामीले व्याख्या गऱ्यौँ। त्यो नेगेटिभ घटनाको सिनारियो आइसकेपछि त्यहाँ पोजिटिभ घटनाको पनि सिनारियो अनिवार्य रूपमा आउँछ। त्यसकारण दार्शनिकहरू दुखी हुँदैन। ओके, अब यो पोजिटिभ सिनारियो के हो त, यसको छुस्स कुरा गरौँ। मानव सभ्यतामा दुई कुराले मान्छेलाई जहिले पनि गुलाम बनाइदियो, बाध्य बनाइदियो। ऊ भएर बाँच्ने दिँदै दिँदैन। पन्छीलाई पन्छी भएरै बाँच्ने अधिकार हुन्छ जहिले पनि, किनकि पन्छी जन्मिन्छ, पखेटा चाल्छ, आकाश पाइहाल्छ। माछा माछा भएरै बाँच्छ, किनकि ऊ जन्मिन्छ पानीमा, अनि उसले चाहिँ आफ्नो माछाले चाहिँ पुच्छर हल्लाउँछ, ऊ पानीमा पौडिन थाल्छ। ऊ जे हो त्यसरी नै बाँच्छ। तर मान्छेको केसमा भने यस्तो कुरा हुँदैन, किनकि मानव समाजमा मलाई म भएर बाँच्न दिँदैन, मलाई समाज भएर बाँच्न बाध्य पारिदिन्छ। हेर्नुहोस्, म अरबी मुलुकमा जन्मेँ भने म अनिवार्य रूपमा मुसलमान बनाइदिन्छ मलाई। म क्रिस्चियन संसारमा जन्मेँ भने जन्मदा त म मान्छे हो नि, तर मलाई क्रिस्चियन बनाइदिन्छ उसले, मलाई म हुन दिँदैन। अब हिन्दू समाजमा, बौद्ध समाजमा या कुनै पनि समाजमा, जुन समाजमा हामी बाँच्छौँ त्यो समाजले तपाईँलाई तपाईँ हुनु खोज्छ जन्मजातै। त्यहाँ कल्चर भन्छ नि, संस्कृति, संस्कार, के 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 षोडश संस्कार गर्दै तपाईँलाई मान्छे हुनुबाट अमान्छे बनाइदिन्छ, मानुसबाट अमानुस बनाइदिन्छ, अभिशप्त मान्छे। हामीले कुकुरलाई त त्यस्तो गर्न सक्दैनौँ। ऊ जुन चिजको लागि बाँचेको जन्मेको हो त्यही स्वभाव लिएर उनीहरू बाँच्छन् सबै। तर मान्छेको हकमा मैले उदाहरण दिएँ, मलाई म भएर बाँच्न दिँदैन। यो ग्रस ठोस उदाहरण के हो, म जन्मन्छु मान्छे भएर, तर मलाई नेवार बनाइदिन्छ, मलाई गुरुङ बनाइदिन्छ। म मान्छे कि गुरुङ अनि थाहा नै हुँदैन। म जन्मेको त मान्छे हो, म तल्लो जात कसरी भएँ? यो उदाहरण त्यहाँ जन्मैले तपाईँ मान्छे भएर जन्मे पनि तपाईँलाई मान्छे हुनु दिँदैन क्या ह्युमन सोसाइटी। यहाँसम्म त कुरा बुझ्दो हो, यो त मलाई धेरै ठुलो कुरा लाग्दैन, किनकि यो त विद्रोह गर्न सकिन्छ यसमा त। म मान्दिनँ तेरो संस्कृति मान्दिनँ, तेरो सभ्यता मान्दिनँ, म अनुसार बाँच्छु, यहाँसम्म भन्न मिल्छ। फेरि त्यही परिपाटीबाट हुर्केको म पनि हो। मलाई त्यो व्रतबन्ध गराइदिएको थियो 10 वर्षमा, टुप्पी लगाइदियो। अनि मैले सोधेँ बाजेलाई, बाजे यो टुप्पी किन लगाएको? अब हिन्दूहरूको संस्कारमा त्यो लाउनुपर्छ होइन, यसको वैज्ञानिकता के हो मलाई थाहा छैन। वैज्ञानिकता त्यस भए मलाई पनि थाहा छैन टुप्पी किन राख्ने, मलाई हिन्दू हुनु छैन, मलाई मान्छे हुनु छ, च्वाट्ट काटिदिनु 10 वर्ष। यहाँ त विद्रोह गर्न मिल्छ, यति तपाईँ आँट गर्नु न, साहस गर्नुहोस् न, यति त मिल्छ। तर षड्यन्त्र यतिमा सीमित छैन क्या, समस्या यहीँ मात्रै खुम्चिएको छैन, समस्याको विस्तार छ यहाँ। हामीले बुझ्नुपर्ने सबभन्दा गाह्रो दुईवटा चिज मैले देखेँ सभ्यतामा। त्यो पहिलो कुरा, मान्छे जब जङ्गली समाजमा थियो, बिहान जुरुक्क उठ्ने हो अनि भोक लागिहाल्छ, खाना खोज्न जाने, जहाँ घुसे पनि हुन्छ, यो जङ्गलमा घुसे पनि हुन्छ, त्यो जङ्गलमा घुसे पनि हुन्छ, राइट? त्यो फलफुल खा पनि हुन्छ, जमिन खनेर कण्डमूल निकाले पनि हुन्छ। हे मेरो जमिन किन खनेको कसैले पनि भन्दैन। सबै जमिन तपाईँको हिँड्न सक्नु पर्यो, यो कुरा याद राख्नुहोस्। अहिले हामीलाई गर्व गराइन्छ नि, म नेपाली हुँ, मन त मेरो नेपाली हो भनेर बहुत गर्व गराइन्छ। भारतीयहरूलाई नै पनि त्यही मन्त्र पढाइन्छ, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा। सबैलाई गर्व गराइन लाउँछ अचेल। तर यो मान्छे अहिले हामी नेपाली भनेर गर्व गर्न सिकाउँछ हामीलाई, भारतीय भनेर गर्व गर्न सिकाउँछ आफ्नो देशको। यी जम्मै मान्छे अफ्रिकाबाट आएका हुन्, किन भएको छैन? मान्छेको सुरुवात इथियोपियाबाट भयो इतिहास अनुसार, र त्यहाँबाट खाना खोज्दै कोही इन्डिया पुगे, कोही नेपाल पुगे, त्यो ठाउँ जहाँ उनीहरू पुगे हामी यहीँ अडिएर बस्यौँ। त्यसकारण यो संसारका जति पनि मान्छे छन्, देश बन्यो नि, यो अफ्रिकाबाट निस्केका मान्छेहरू खाना खोज्दै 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 उनीहरूको शिकार खोज्दै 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 पुगेका हुन् यहाँ। अहिले गर्व गर्न लगाइदियो। त्यसकारण हामी जम्मै अफ्रिकन हौँ, पुस्ताले शङ्कै छैन त्यसमा। गर्वै गर्नु छ भने अफ्रिका जिन्दाबाद भन्नुहोस्, किनकि त्यहाँबाट आएको हामी मूल त्यही। अब कहाँ कहाँ फसाइदिन्छ, कहाँ कहाँ फसाइदिन्छ मान्छे। अतः मैले मान्छेको समस्या, त्यो जङ्गली समाजमा समस्या भनेको एकदम फिजिकल समस्या थियो, त्यसलाई समाधान गर्न मिल्थ्यो। शिकार खोज, जुनै जङ्गलमा छिरे पनि हुन्छ, जुनै खोलाको पानी पिए पनि हुन्छ, जुनै बस्तीमा गएर आफ्नो बस्ती बसाले पनि हुन्छ, स्वतन्त्रै छ नि। Man is born free but everywhere he is in chains. Jean Jacques रुसोले धेरै अगाडि भनेको यो कुरा मैले बार बार भने कि man is born free but everywhere he is in chains. ऊ जन्मैले स्वतन्त्रै भएको जन्म हो, तर हामीलाई यो मान्छेको अनन्त मूर्खता भनियो नि आइन्स्टाइनले, त्यसकै पार्टको शिकार भयो। अहिले सबै महिलाहरू चाहिँ श्रीमानको गुलाम बनाइदिएको छ धर्म संस्कृतिले। तर जब मान्छे जन्मेको थियो नि, म त्यो बेला चाहिँ त्यस्तो जोइपोइ भन्ने कोही हुँदैन थियो। प्रधान स्त्री प्रधान समाज थियो, जसले जोसँग बसे पनि, जसले जोसँग सहवास गरे पनि, सन्तान जन्माए पनि हुर्काउने केटाले हुँदैन, हुर्काउने आमाले हो। त्यो हिजो पनि आज पनि त्यही हो। त्यो बेला महिला त्यसरी पुरुषको दासी थिएनन्। अहिले महिला पुरुषको दासी हुनुमा गर्व गर्छ, किनकि त्यो सिकाइयो हामीलाई, ऊ गुलाम बन्यो। पति भनेकै मालिक होइन, पति माने के? घरपति। हामीले जुन सभ्यता बसायौँ त्यो सभ्यतामा षड्यन्त्रै षड्यन्त्रहरू छन् जसले मान्छेलाई मुक्तिको बाटो कोहीले पनि खोल्दैन।
मुक्त हुनलाई त यी सबै बन्धनबाट पहिला मुक्त हुनु पर्यो, त्यो खोल्दैन। यो मान्छेको समाज निर्माण भएपछि पहिलो समस्या सबै मान्छेले तोड्नै नसक्ने बन्धन। अहिलेको बन्धन त तोड्न सकिन्छ, यो जातपात आदि इत्यादि देशका बन्धन मलाई मन पर्दैन भने नेपाली छोडेर इन्डिया गएर बसे भए हुन्छ, नेपाल छोडेर अमेरिका गएर बसे हुन्छ, जहाँ बसे हुन्छ है, त्यो बन्धन त हामी तोड्थ्यौँ होला। तर तोड्नै नसक्ने बन्धन के त? आर्थिक बन्धन। हिजो जुरुक्क उठेर चाहिँ जहाँ गएर फलफुल टिप्नु पनि मिल्छ नि, जुनै शिकार गरे पनि मिल्छ नि, अहिले गरेर हेर्नुहोस् त चोरी भन्छ त्यसलाई। हिजो पुरुषार्थ थियो होइन त? अहिले तपाईँले लौ मृग मारेर हेर्नुहोस् त जङ्गलमा, जेल जान्छ तपाईँ। तर त्यो तपाईँको अधिकार थियो नि हिजो, फलफुल जहाँ खाए पनि हुन्थ्यो, जुनै जग्गामा गएर बस्ती बसाए हुन्थ्यो, अधिकार थियो नि, त्यो छैन। अब हामी आर्थिक रूपमा गुलाम भयौँ। एक जमात मान्छे 1% भनिन्छ, यो दुनियाँमा 1% मान्छेको हातमा सबै पैसा छ, 99% मान्छेले बाँडेर लिन्छन् अर्को प्रतिशत। त्यसकारण काम नगरिकन, यानि तपाईँको जवानीलाई कामको नाममा, जागिरको नाममा लिलामी नगरिकन तपाईँ बाँच्नै सक्नुहुन्न। कस्तो सिस्टम बनाइदिएको हेर्नुहोस् त। फेरि पनि बुझ्नुहोस्, तपाईँले आफ्नो जवानी, भरपुर जवानी, जहाँ तपाईँसँग कम रोग हुन्छ, बढी ताकत हुन्छ, कम दुःख हुन्छ, बढी शक्ति हुन्छ, त्यो सारा जवानी महिनाको 20,000 25,000मा बेच्न बाध्य बनाइदिन्छ तपाईँलाई। किन भएको? अनि जागिरबाट रिटायर्ड भएर निस्कँदा जागिरबाट रिटायर्ड, जिन्दगीबाट टायर्ड भइसकेको हुन्छ। किनकि न तपाईँसँग ठुलो पैसा बच्छ, न तपाईँसँग जवानी बच्छ। तपाईँसँग एउटा चिज बच्छ, रोग बच्छ, शोक बच्छ। अब 20 वर्ष 30 वर्ष काम मरेर तपाईँले पनि गर्नुभयो, त्यो साउले पनि गरे, त्यो साउ अरबपति खरबपति हुन्छ, ऊ त रिटायर्डै हुँदैन कहिले। Can imagine? Elon Musk त रिटायर्ड हुँदै हुँदैन। विनोद चौधरीलाई सोध्नु भएको थियो एकजना पत्रकारले, तपाईँले कहिले रिटायरमेन्ट लिनुहुन्छ भन्नाले, खै मैले त रिटायरमेन्ट लिला जस्तो लाग्दैन। किन रिटायरमेन्ट लिनु, रिटायर त अरूलाई गरिदिनु हो। अनि यो सबै साउजीले गर्ने तरिका त्यही हो। केही प्रतिशत मान्छे अरबपति खरबपति हुँदै जान्छ, अधिकांश मान्छे मुस्किलले बाँच्छ। यो आर्थिक बन्धन किन मान्छेन? तपाईँले यो सामाजिक बन्धन त भले तोड्दियो होला, आर्थिक तोडेर हेर्नु त कसरी तोड्नु? यस्तो जन्जाल निर्माण गरेको छ, स्वतन्त्र हुनुहोस् चोर हुन्छ तपाईँलाई। स्वतन्त्र भएर पहिला जस्तो बाँच्न खोज्नुहोस् त, जङ्गली समाज जस्तो डाकु भन्छ तपाईँलाई, भन्छ मात्र होइन, जेल छ, अझ बढी कचकच गऱ्यो भने फाँसी छ। हाँस्छस् यसरी? धेरै हाँस्यो भने असभ्य भनिन्छ, के राक्षस जस्तो हाँसेको भनिन्छ। हेर्नुहोस् त, तपाईँको स्वतन्त्रता कहाँ बाँकी? न हाँस्न दिन्छ तपाईँलाई यो समाजमा, न तपाईँलाई एउटा धुर धुर रुनुहोस् त, के रोएको बच्चा जस्तो भन्छ, केटा रोएको भए केटी जस्तो भन्छ, केटी रोएको भए बच्चा जस्तो भन्छ। के भने आयो? अरे यार, न तपाईँलाई हाँस्न दिन्छ न रुन दिन्छ, तपाईँलाई तपाईँ भएर बाँच्न दिन्छ यो समाजले? किन मान्छे यस्तो समाज, र त्यसमा 1% धनी, 1% शक्तिशाली, जसलाई तपाईँ राजनेता भन्नुहुन्छ, सारा पावर उनीहरूसँग, 1% धनी, सारा धन उनीहरूसँग। अनि हामी के त? नेताहरूको गुलाम, किनकि नियम उनीहरूले बनाउँछ, नै भन्नै पाइँदैन, पाउन सक्छ। कानुन उनले चाहिँ लाद दिन्छ हामीलाई, नो भन्नै सक्दैन। एउटा धनवानहरूको गुलाम, अर्को नेताहरूको गुलाम। यही मानव सभ्यता होइन। हामी जम्मै 21औं शताब्दीका प्रकारान्तरमा गुलाम हौँ। त्यसकारण त हामी कहिल्यै जति सफल भए पनि दुखी छौँ, किनकि हामी गुलाम हौँ क्या। अनि तपाईँलाई गुलाम भन्दैन फेरि उनीहरूले, चलाक धेरै, तिमी स्वतन्त्र नागरिक, यी स्वतन्त्र, सारा बन्धन लादेर स्वतन्त्र। Can you imagine? नाम पनि यो बन्धनको नाम स्वतन्त्रता छ। फेरि हामी आजाद देशको है, नेपाल कहिल्यै गुलाम भएन। ल कति गर्व गराउन सिकाउँछ फेरि यसमा। Can you imagine it?
यहाँ मैले नेपालको कुरा गरेको होइन, दुनियाँ नै गुलाम, मान्छे मानव सभ्यता गुलाम, जाति गुलाम, वर्ग गुलाम, सबै गुलाम छ। खालि 1% जति धनी, 1% जति शक्तिशाली, यिनीहरूको हामी आलु, प्याज, गोलभेडा, मुला, अन्डा दिनदिनै पाक्छ। यिनीहरूको लागि हामी बाँचिरहेका छौँ। मान्छेले सामाजिक बन्धन तोड्न सके पनि आर्थिक बन्धन चाहिँ तोड्न सकेन। त्यसकारण यो समाजमा सबै मान्छे असन्तोष, सबै मान्छे दुखी, सबै मान्छे पीडित, किनकि ऊ गुलाम हो क्या। नाम उसको स्वतन्त्र नागरिक, काम, चरित्र, परिपाटी जम्मै गुलाम। अब के मैले विद्रोह गर्नु भनेको होइन। कार्ल मार्क्सले भने जस्तै, हे मजदुरहरू हो, किसानहरू हो, गुमाउनलाई तिमीहरूको हातमा हत्कडी बाहेक केही छैन, कमाउनको लागि सारा संसार बाँकी छ, उठाऊ बन्दुक। त्यो भनेको होइन। त्यो प्रयास असफल भइसक्यो। एउटा प्रयास भएकै हो नि, तर असफल। मैले अघि एउटा पुरा मानव सभ्यता ध्वस्त हुँदैछ एजिआई या सिङ्गुल्यारिटीको कारणले, एउटा सम्भावना त्यतातिर यो गइरहेको छ र त्यो नेगेटिभ पाटोको पोजिटिभ कुरा देखाउन खोजिरहेको छु। त्यो पोजिटिभ कुरा के त भने एजिआई या एआई यसैको कारणले गर्दा मानव इतिहासमा पहिलोचोटि मान्छे कामबाट मुक्त हुँदैछ। Can imagine it? यसको पोजिटिभ साइड हेर्नुहोस्। अब पहिलोचोटि इलन मस्क जस्ता मान्छेले युनिभर्सल हाई इन्कम भन्ने कन्सेप्टमा विचार विमर्श सुरु गरेको छ। त्यो भनेको के त भने तपाईँको काम रोबोटले गर्छ, चाहे मजदुरको काम त रोबोटले गरि नै सक्यो, सुरु नै भइसक्यो। मजदुरको काम जस्तै कल कारखानामा खास गरी त्यो गाडी फ्याक्ट्रीहरू हुन्छन् नि, त्यो गाडी फ्याक्ट्रीमा अधिकांश काम कसले गर्छ? रोबोटले गर्छ। अहिले अधिकांश काम ठुलो ठुलो फ्याक्ट्रीमा रोबोटले गरिसकेको छ। यो मजदुरको काम। अब डक्टरको काम, इन्जिनियरको काम, नेताको काम, सबैको काम गर्ने रोबोट चाहिँ निर्माण हुँदैछ, राइट? अनि अब छिट्टै मान्छे, छिट्टै भनेको 2050लाई टार्गेट गरेको छ। 2050सम्ममा कोही पनि मान्छेको काम, सबै काम रोबोटले गरिदिन्छ। त्यसो गरिसकेपछि अनि रोबोटले तलब लिँदैन। फेरि एउटा रमाइलो पक्ष, रोबोटलाई तलब चाहिँदैन, रोबोट बुढो हुँदैन, रोबोट राति सुत्नु पर्दैन, रोबोटले घुस माग्दैन, सबै चिजबाट मुक्त नि रोबोट त। त्यसकारण पहिलोचोटि इलन मस्कले कन्सेप्ट के ल्यायो त भन्नाले अब काम त सबै रोबोटको हुन्छ बिस्तारै। त्यो भएपछि मान्छेलाई पैसो, पहिला युनिभर्सल बेसिक इन्कम भन्ने कन्सेप्ट थियो, त्यो भनेको मान्छेलाई थोरै थोरै पैसा दिने उनीहरू बाँच्नको लागि, काम रोबोटले गर्छ, थोरै पैसा। अहिले थोरै पैसा होइन, जति पैसा पनि दिनु मिल्छ, किनकि काम जम्मै मान्छेको रोबोटले गरेपछि पैसा त उत्पादन भयो, मान्छेले भन्दा 100 गुणा 1000 गुणा बढी उत्पादन गर्छ उनीहरूले, अनि मान्छेलाई फ्रीमा पैसा दिने। यो फ्रीमा पैसा पाएपछि मात्रै मान्छे पहिलोचोटि हो कामबाट फ्री। किनकि अहिले त मैले भने नि 1% नेताहरू, नेता मात्र होइन शासकहरू, र 1% धनाढ्यहरू, दुईको बिचमा दुनियाँ पिल्सिरहेको छ। किनकि दुनिया में रहना है तो काम करो यारो, हात जोडो सबको सलाम करो यारो, फिल्मको गीत। यहाँ त काम नगरिकन बाँच्नै दिँदैन अहिलेसम्म, किनकि 2% मान्छेले 98%लाई घुमाइरहेको छ। Grand design. तर अब त्यो ग्रान्ड डिजाइन तोडिँदैछ। हेर्नुहोस् है, नेगेटिभ पाटोको पोजिटिभ पक्ष, त्यो ग्रान्ड डिजाइन तोडिँदैछ। किन भन्नाले अब तपाईँले न ती मान्छेहरू जसले तपाईँमाथि शोषण गर्छ उनीहरूलाई तपाईँको आवश्यकता छ, अब रोबोट छ। त्यसकारण अब तपाईँ हामी मानव सभ्यता पहिलोचोटि आजाद हुँदैछ, पहिलोचोटि आर्थिक आजादीमा जाँदैछ। तर मान्छेको बन्धन आर्थिक आजादी मात्रै होइन, मान्छेको अर्को इमोसनल बन्धन छ फेरि, जसलाई हामीले संस्कृतिले जकडेको छ। मान्छे सुरुको इतिहासमा तिनीहरूको सभ्यता विकास नभएको बेलामा उनीहरूले बिहे गर्दैन थिए, त्यस्तो कुनै संस्कार थिएन। त्यसकारण उनीहरू इमोसनल्ली पनि आजाद थिए, जसरी अहिले पशुहरू आजाद छन्। पशुहरूलाई सेक्सुअल बन्धन छैन, इमोसनल बन्धन छैन, तर मान्छे त्यही कारणले बौलाउँछ। कोही प्रेम र सेक्स नपाएर बौलाउँछन् मान्छे, कोही त्यो बढी पाएर बौलाइरहेका हुन्छन् मान्छे। Can you imagine it? कोही बहुत भोगी भएर बौलाइरहेका हुन्छन्, कोही त्यो कुरा नपाएर बौलाइरहेका हुन्छन्। मान्छेको बन्धन त आर्थिक बन्धन टुट्दा पनि अर्को बन्धन छ तपाईँसँग, त्यो के त? सामाजिक बन्धन छ, पारिवारिक बन्धन छ। अब सुखद समाचार सुन्नुहोस्, यो पनि टुट्दैछ, किनकि अब सेक्स बट्सहरू भनेर निर्माण हुँदैछ। जापानले सुरु गरिसकेको छ, चाइनाले सुरु गरिसकेको छ। यस्ता रोबोट जसले तपाईँको खाना पनि पकाइदिने, लुगा पनि धोइदिने, यस्ता रोबोट जसले तपाईँको सबै काम गरिदिने, नाइ भन्दै भन्दैन, किन भनेर पनि सोध्दैन, र सबै कामको साथसाथै तपाईँको यौनको चाहना पुरुषको महिलाको त्यो पनि तृप्त गर्दैन। अब के चाहियो तपाईँलाई? अब बिहे चाहियो? अब बिहे गर्नु पर्दैन क्या, अब रोबोट किन्ने हो। अब अहिले त हाँसोको कुरा भयो, अर्को 10 वर्षमा सुरु हुन्छ यो। सुरु अर्को 10 वर्ष किन भनेको त नेपालमा भएकोले भनेको, जापानमा त सुरु भइसक्यो। यति एडभान्स रोबोट त मैले भने जति त अझै भएको छैन। सेक्स बट्सहरू भइसकेको छ, बिहे गर्न नपर्ने भइसकेको छ, यहाँसम्म त हो। तर तपाईँलाई चाहिने जसरी घरको महिलाले गरिदिनुहुन्छ या पुरुषले गरिदिनुहुन्छ तपाईँलाई सबै काम, त्यो पनि गर्ने, अनि यौन चाहना, प्रेमको चाहना पनि पुरा गर्ने, त्यहाँ कुरा पनि गर्ने, इमोसनल पनि हुने। जसरी तपाईँले केटीलाई केटालाई I love you darling भनेपछि अबको रोबोटले I love you, तिमी बिना त म कहाँ बाँच्न सक्छु भनिहाल्छ उसले। यो नसोच्ने के रोबोट भनेको चाहिँ मेसिन हो, होइन? सबै कुरा कस्टमाइजेबल रोबोट, त्यो भनेको तपाईँलाई हाइट बढाउनु मिल्ने, कुन कुन बडीको साइज तपाईँलाई छोटो बनाउने, सानो बनाउने, ठुलो बनाउने, त्यो पनि मिल्ने। Can you imagine it? Customizable. अहिले त ए तिमीमा यो कमी छ ऊ कमी छ भन्छौँ नि हामी केटामा केटीमा, त्यो रोबोटमा त कस्टमाइजेबल। कति खुसी भएका केटाहरू, केटीहरूलाई पनि, केटाहरू मात्र होइन। अनि त स्वास्नीको कचकच सुन्नु पर्यो, अब लोग्नेको घोर्की सुन्नु पर्यो, अब छोराछोरीको धम्की खप्नु पर्यो। अब सुन्दा तपाईँलाई अझै कथा लाग्ला, तर यो कथा होइन मित्र। यी दुईवटा चान्स एकैसाथ, ल अफ पोल्यारिटी भनेकै त्यो हो। एउटा संसार रोबोटले कन्ट्रोल गरेर सिद्ध्याउँदैछ, त्यो चान्स म्याक्सिमम छ। तर उसले कन्ट्रोल गरेर सिद्ध्याउन अगाडि उनले दिने चिजहरू यी सबै स्वतन्त्र, हामीलाई स्वतन्त्र पारिदिन्छ। जसरी हामीले मन्दिरमा लगेर बोका काट्न अगाडि मन्छाउँछौँ त्यसलाई, है पानी छ्याप्छौँ नि बोकालाई, अनि मिठो मिठो खाना दिन्छौँ, फुलमाला लगाइदिन्छौँ, टिका लगाइदिन्छौँ, भगवान भन्ने झारमा काट्छौँ। रोबोटले पनि त्यही गर्दैछ हामीलाई। त्यसकारण सम्पूर्ण ध्यान एआइजीलाई अध्ययन गर्नुमा, त्यो ट्रेन्डलाई फलो गर्नुमा लगाउनुहोस्। युग त्यतातिर जाँदैछ।